हेलो नमस्कार, टाँसी फ्याब्लो हजुरहरूलाई शेर्पा चुचुक भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले फेरि म यहाँ रङ्गली टी गार्डन एरिया रङ्गली बजार भनेर चिनिन्छ। तपाईँहरूलाई मैले अस्ति यो जुन हिमालयन प्राइसको उयसको कि यो पसलमा पनि ल्याएको थिएँ भने चाहिँ म तपाईँलाई यहाँ के देखाउनु गइरहेको छु भने चाहिँ तपाईँहरूले उता जाँदा चाहिँ यो दार्जिलिङ जाने रोड हो तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि यो ओह्रालो चाहिँ जाने चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ 27 माइल अनि सिलगढीहरू जाने, टिस्टाहरू जाने यो ओह्रालो छ भने चाहिँ यहाँ तपाईँहरूलाई अस्ति मैले यहाँको भिडियो ल्याएको थिएँ भने चाहिँ टी पसलको भिडियो यहाँ भाइहरूले हाम्रो सानसानो भाइहरूले यहाँ दोकान राखेको तपाईँहरूलाई मैले भिडियो ल्याएको थिएँ भने चाहिँ। अनि अहिले मैले यहाँ चाहिँ के ल्याएको छु भने चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ जुन मेडिकल अब दबाईहरू पाउने ओर्ने चाहिँ यहाँ पाउँछ, कतिलाई याद छैन होला यो रङ्गली बजार यहाँ छेउमा पाउँछ भनेर। यहाँ भित्रपट्टि छ, म तपाईँहरूलाई लगेर जानेछु। अन्त किन भन्दा चाहिँ अब कति प्रायः तकदाह बजारहरू जान्छ ओर्छ, अनि दार्जिलिङ बजारहरू जान्छ ओर्छ, अनि तकदाह प्रायः जान्छ। कतिलाई यहाँ रङ्गली टी गार्डन छेउमा पनि यहाँ बजार एरिया रङ्गली बजार डाँडा भनेर चिनिन्छ। यहाँ पनि मेडिकल सप छैन, बजार छैन, उयो दोकान छैन भनेर याद छैन होला। तपाईँहरूलाई म लगेर जान्छु। यहाँ तपाईँहरूले देख्नुहुँदैछ रोड। अनि तपाईँहरूलाई म यहाँ मेडिकल कहाँ पाउँदछ दबाईहरू भन्ने तपाईँहरूलाई म लगेर जाँदैछु। यहाँ फास्ट यहाँ मेमेलहरू छ, यहाँ फास्ट फुड पनि यहाँ पाउँछ। यहाँ साथीको दोकानमा हेर्नुहोस् तपाईँले, यहाँ अनि तपाईँलाई यहाँ मेडिकल उयसमा लगेर जाँदैछु, जुन यहाँ दबाई दोकान भनौँ तपाईँहरूलाई भन्नुपर्दा। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ चाहिँ जुन मोनेस्ट्री गुम्बा छ भने चाहिँ, अनि यहाँ चाहिँ तपाईँले देख्नुहुँदैछ यहाँ शान्ति फार्मेसी मेडिकल। तपाईँलाई यहाँ लिएर आएको छु। यहाँ म सोध्नेछु, यहाँ जुन भाइ दबाई उयो यहाँ बेच्नुहुन्छ उहाँले, अब कति बिमारहरू हुन्छ ओर्छ हजुरहरूलाई यादै छ। अनि यहाँ चाहिँ रङ्गली बजारदेखि यहीँ अलिकति अगाडि तपाईँले देख्नुहुँदैछ, यहाँ म लगेर जाँदैछु तपाईँहरूलाई। शान्ति फार्मेसीमा चाहिँ तपाईँले के के दबाईहरू चाहिँ पाउनुहुन्छ, बिमार हुन्छ रुगा मार्गीदेखि लिएर हरेक बिमार हुन्छ, नानीहरूदेखि लिएर म तपाईँहरूलाई यहाँ देखाउनु गइरहेछु। भाइसँग पनि बात मार्नेछु, यहाँ जुन दोकानको ओनर मालिक हुनुहुन्छ। म हजुरहरूलाई यहाँ ओनरसँग जुन मालिक छ उहाँसँग देखाउँदैछु। यहाँ हरेक प्रकारको मेडिकलको दबाई, मेडिकलमा तपाईँले पाउनुहुने दबाईहरू पाउनुहुँदो रहेछ, तपाईँहरूले देख्नुहुँदैछ। अहिले करिब रातको समय भयो र पनि तपाईँहरूलाई मैले यहाँ भिडियो मार्फत ल्याउनु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ कति अब यहाँदेखि ओह्रालो गेली टिस्टा भेलीदेखि लिएर ओह्रालो कतिजनालाई याद छैन यहाँ जुन रङ्गली टी गार्डन बजार डाँडा एरियामा यहाँ दबाई पाइन्छ बिमारीहरूको लागि भनेर। हरेक मानिसलाई बिमार हुन्छ ओर्छ, नानी सानो नानीदेखि ठुलोसम्म मानिसलाई बिमार हुन्छ। कोही बेला अब भनेको बेलामा दबाईहरू पाउँदैन। अनि यहाँ म मालिकसँग पनि बात मार्नेछु के के दबाईहरू चाहिँ पाउँछ यहाँ जुन यहाँ मेडिकल सपमा म सोध्नेछु। भाइलाई नमस्कार।
नमस्ते दादा।
भाइलाई शेर्पा चुचुक भ्लगमा न्यानो न्यानो स्वागत छ। अनि यहाँ भाइले जुन भाइको नाम परिचय पाउँ।
मेरो नाम सुशान्त प्रधान हो।
सुशान्त प्रधान।
हजुर।
तपाईँले यहाँ खोल्नु भएको चाहिँ कति भयो दोकान खोल्नु भएको?
मैले यहाँ खोलेको तपाईँको लगभग 6 महिना भयो दादा।
6 महिना।
6 महिना।
6 महिना भयो। अनि यहाँ चाहिँ सानो बालकदेखि अब वृद्ध अवस्था हुने।
हजुर, यहाँ हरेक प्रकारको दबाई पाइन्छ। तपाईँले जुनै पनि बिमारीको दबाई पाइन्छ।
अब कतिलाई याद हुँदैन, अब मेरो भ्लग हेरेर मार्फत पनि कतिले अब उयो गर्नुहुन्छ। अब कति चाहिँ अब राति हुँदो बिमार हुन्छ, हामी तकदाह बजारतिर जानुपर्छ, दार्जिलिङतिर जानुपर्छ होइन।
हजुर। हजुर।
अनि यहाँ चाहिँ तपाईँलाई कल गर्दाखेरि अनि हुन्छ, कल गरेर
मलाई कल गरेर भन्दा भइगयो।
हुन्छ। कोही बेला राति त इमर्जेन्सी बिमार हुन्छ,
हजुर, इमर्जेन्सी केसेसहरू हजुर, बेलुका कल गर्दा भइहाल्छ मलाई, त्यस्तो केही पनि छैन।
कल गरेर, हजुर कल गरेर तपाईँ बस्नुहुने चाहिँ यहीँ रङ्गलीमै?
हजुर, कल गरेर सोद्धा। म यहीँ रङ्गलीमै बस्छु। हजुर।
रङ्गलीमै बस्नुहुन्छ है। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ के भने चाहिँ अब कति राति हुँदो प्रायः बिमार हुन्छ। तपाईँले कन्ट्याक्ट नम्बर म यहाँ भाइको सुशान्त भाइको दिनेछु। यहाँ भाइलाई कल गरेर यस्तो यस्तो बिमार भयो, यस्तो यस्तो नानीदेखि लिएर बुढो पाखाहरूदेखि लिएर वृद्ध अवस्थामा पनि कति बिमारीहरू हुन्छ। अनि तपाईँहरूले भाइलाई कन्ट्याक्ट गरेर कोही बेला बिमार इमर्जेन्सी भयो भने डक्टरहरू देखाएर दबाई पाएन भने भाइसँग सम्पर्क राख्नु पनि सक्नुहुन्छ। भाइलाई कल गरेर तपाईँहरू बात मारेर के कसो दबाईहरूको विषयमा सोध्नु पनि सक्नुहुन्छ। हजुरहरूलाई म यहाँ भाइको कन्ट्याक्ट नम्बर दिनेछु। हजुरहरूलाई कतिलाई याद छैन यहाँ, किनकि यो रङ 6 महिना भएछ खोलेको, मलाई पनि भर्खरै याद भएको, किनकि मैले यो हाल्नुको मुताबिक चाहिँ अब मान्छे सबै बिमार हुन्छ अब उयो गरेपछि। अनि यहाँ चाहिँ के के दबाई पाउँछ भने भाइसँग पनि अघि परिचय भयो। अनि परिचय हुँदा चाहिँ म सानो भ्लगमा हालिदिन्छु, किनभने यहाँ ओह्रालो पनि निकै गाउँ छ तपाईँको। अनि कति अब लाई याद छैन यहाँ।
दबाई दोकान छ भने रोड साइडमा नभएर यहाँ भित्री रङ्गली गुम्बा छेउमा पस्नु पर्ने रहेछ। त्यो भएर चाहिँ कतिलाई याद छैन। मेरो भ्लग मार्फत पनि कतिले अब दबाईको लागि के कसो फोन गरेर उयो गर्छ, कति तक्दा बजारतिर जान्छ ओर्छ, कोही बेला राति हुँदो इमर्जेन्सी, अब यहाँ नजिक छ भने चाहिँ कल गर्दा जहाँ दबाई पाए पनि मान्छेलाई बिमारबाट जाति हुनु लागि हो होइन। त्यही कारण चाहिँ म भाइसँग आज यहाँ भेट्नु पाएँ, मलाई पनि खुसी लाग्यो अब होइन। भाइले पनि भन्नुभयो यहाँ दबाई हरेक किसिमको पाउनुहुन्छ, यस बिमार अमारदेखि लिएर नानीहरूदेखि लिएर ठुलोदेखि लिएर सबैको। हजुरहरूले पनि अब शेर्पा जोजो भ्लग माध्यमद्वारा चाहिँ तपाईँहरूलाई पनि अब के इमर्जेन्सी भयो भने भाइको, सुशान्त भाइको कन्ट्याक्ट नम्बर दिनेछु। यहाँ जुन भाइ अनर हुनुहुन्छ, अन्त तपाईँहरूले कन्ट्याक्ट गरेर के कसो बात मारेर तपाईँहरू कोही बेला आएर दबाईहरू पनि लिनु सक्नुहुन्छ। हुन्छ, भाइलाई पनि धन्यवाद।
हुन्छ, धन्यवाद दादा, तपाईँलाई पनि।
तपाईँले यहाँ हजुर यहाँ खोल्नु भएको छ मेडिकल, हामीलाई पनि खुसी लाग्यो। गाउँघरमा यसरी गाउँघर छेउमा पनि त्यसरी दोकान मेडिकल छ भने कतिजना बिमार आमारलाई धेरै अब सुविधा हुन्छ होइन। बजार एरियामा दबाई ल्याउनु टाढा टाढो जानु भन्दाखेरि चाहिँ मलाई पनि राम्रो लाग्यो। भाइलाई धन्यवाद शेर्पा जोजो भ्लगमा।
हुन्छ दादा, thank you.
हवस् त साथी हो, तपाईँहरूलाई आजको यो भ्लगमा के कसो लाग्यो भनेदेखि चाहिँ मैले चाहिँ किन यहाँ उयो भाइसँग तपाईँहरू माझ भिडियो ल्याएँ भन्नु मुताबिक चाहिँ यहाँ कतिलाई याद छैन, यहाँ रङ्गली बजार डाँडा छाउनीमा पनि दबाई दोकान छ, यस मेडिकल सप शान्ति फार्मेसी छ भनेर याद छैन। अनि कति अब प्रायः मानिस बिमार हुन्छ, कसैलाई याद हुँदैन। हामी प्रायः तक्दा बजार जान्छौँ, अलिक टाढो पर्छ, किनकि त यो तल तल पनि ठुल्ठुलो गाउँहरू छ, गाउँको मान्छेलाई याद हुँदैन। अनि तपाईँहरू कन्ट्याक्ट गरेर आउनुभयो भने यसमा म कन्ट्याक्ट नम्बर दिनेछु। भाइले पनि भन्नुभयो म अब यहीँ छेउमै बस्छु, रातिको कोही भी इमर्जेन्सी बिमार भएर कि अब डक्टरबाट अब बिमारको दबाईको कागजहरू त ल्याउनुपर्छ, ल्याएर चाहिँ तपाईँहरू यहाँ भाइलाई कन्ट्याक्ट गरेर अन्त यस्तो यस्तो भयो भन्यो भने राति हुँदो पनि तपाईँहरूलाई बिमारमा अब दिउँसै बिमार हुन्छ भन्ने छैन, मान्छे राति हुँदो पनि बिमार हुन्छ। अन्त तपाईँहरूले यहाँ हरेक किसिमको मेडिकल सपमा आएर यहाँ शान्ति फार्मेसीमा आएर भाइसँग कन्ट्याक्ट गरेर दबाईहरू पनि पाउनु हुने रहेछ। अन्त हवस् त साथी हो, आजको भिडियोमा यति नै। तपाईँहरूलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा जग्गा जग्गाको भिडियो ल्याएर आउनेछु। शेर्पा जोजो सधैँ आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.